नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट सधैँको आइतबार झैँ आज पनि हामी ठिक 8:15 बजे अपाङ्ग आवाज लिएर आइपुगेका छौँ। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, ह्यान्डिक्याप इन्टरनेसनल र नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको संयुक्त प्रस्तुति हो। आजको कार्यक्रममा दृष्टिविहीन गायक ईश्वर अमात्यबारे तयार पारिएको एक सामग्री, पुनर्स्थापित सुस्त मनस्थिति भएका शशीबाबु पौडेलको आवाज, श्रोताका पत्रहरू र नियमित स्तम्भ श्रोता सहभागिता पनि लिएर आएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूले पनि उचित मौका पाउँदा आफ्नो प्रतिभा देखाउन सक्छन् भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ दृष्टिविहीन गायक ईश्वर अमात्यले। अब सुनौ हाम्रा साथी जगदीश प्रसाद अधिकारीले गायक अमात्यबारे तयार पार्नुभएको यो सामग्री।
यो आवाज कर्णप्रिय स्वरका धनी गायक ईश्वर अमात्यको हो। उहाँ नुवाकोट जिल्लाको विदुर नगरपालिकामा पिता रत्नदास अमात्य र आमा नारायण देवी श्रेष्ठका सन्तानको रूपमा जन्मनु भएको हो। ईश्वर अमात्य जन्मबाटै आँखा देख्न सक्नुहुन्न थियो भन्ने कुरा आफ्नै आमाबाट थाहा पाउनु भएको हो। साङ्गीतिक क्षेत्रमा सानैदेखि लाग्नुभएका गायक अमात्यलाई उहाँका दाजुभाइ, दिदीबहिनी, साथी र गुरुहरूको प्रेरणाले गर्दा नै अगाडि बढ्ने हौसला मिलेको हो।
सानैदेखि गीत गाउने अनि म विशेष भजनतिर पनि जाने, जसले गर्दाखेरि अब साथीहरूले पनि एकदम रुचि लिएर उहाँले मलाई बुझ्ने दाजुभाइ दिदीबहिनी साथीहरू अब गुरुजीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै प्रेरणा दिनुहुन्थ्यो। अनि एवं रूपले म गीतहरू सुन्ने, म फिल्महरू पनि सुन्ने एकदम इन्ट्रेस्ट पहिलादेखि नै, डायलेक्ट सुन्ने भन्थ्यो। अनि फिल्म हलमा फिल्म हेर्ने ठाउँमा गएर पनि म डायलेक्ट त्यो फिल्म सुनेर पनि पहिला पहिला डायलेक्ट पनि भन्थेँ कि, अनि त्यही अनुसारले गर्दाखेरि साथीहरू पनि खुसी हुन्थ्यो।
सानो छँदा गायक अमात्यका पिता स्वर्गीय हुनुभएको र आमाले आफूभन्दा टाढा राख्ने नचाहेको कारण पढ्ने अवसरबाट वञ्चित हुनु पर्यो। गाउँ छिमेकका मान्छेहरूले दृष्टिविहीनहरूले पनि पढ्ने प्रवृत्ति आएको छ भनी आफ्नै आमालाई विश्वस्त पारेपछि भने उहाँ काठमाडौँ लेबोरेटरी स्कुलमा पढ्नका निम्ति आउनुभयो। त्यति बेला त्यस स्कुलमा उहाँलाई भर्ना लिएनन्। अपाङ्गहरूका लागि खोलिएका अन्य सङ्घ संस्थामा पनि उहाँले पढ्ने अवसर नपाएपछि सङ्गीतबाटै आफ्नो भाग्य परीक्षण गर्ने निर्णय गरेर सङ्गीत क्षेत्रमा नै समर्पित हुनुभयो।
इच्छा चाहिँ के भने अब मैले सानोमा त होइन, सानोमा नै पनि कुरा चलेको थियो, तर सानोमा एकदम सानोमा फेरि आमाहरूले पनि पठाउन सक्नु भएन कि मलाई। अब सानोमा फेरि एक्लै होइन, कसले आमाहरूको एउटा सोचाइ नि, तर त्यसरी सोच्नु नहुने हो, यसले केही गरोस् भनेर पठाइदिनु पर्थ्यो होइन। अब आमा बुवाको आमाहरूको माया भनौँ न, एउटा माया भन्ने चिज त्यस्तै हो, आफ्नै ठाउँमा छ। अनि म पछि 13-14 वर्षको उमेरमा अब धेरैले मलाई ब्रेल अध्ययन गर्नु होइन, यस्तो यस्तो स्कुल खोलेको छ राम्रो हुन्छ भन्ने धेरै हौसला भएपछि आमाहरूलाई पनि चित्त बुझेर पछि मैले ल्याबोरेटरी स्कुलमा भर्ना हुने भनेर आएँ। कीर्तिपुर ल्याबोरेटरी स्कुलमा त्यहाँ भर्ना हुन सकिनँ होइन। अब आउने जाने गर्नुपर्ने एकदमै अप्ठ्यारो पर्ने भयो। त्यतिखेरसम्म त मैले गायन लाइनमा पनि म यसो फिल्डमा उत्रेको थिइनँ, म गाउँ त गाउँथेँ तर यसरी फिल्डमा उत्रेको थिइनँ म, कोही चिन्दैन थियो होइन। त्यतिखेर अब उहाँहरूले कुरा त्यस्तै खालको कुरा गर्नुभयो स्कुलमा, मलाई भर्ना हुन गाह्रो भयो, भर्ना लिनु भएन भनौँ न। अब के भने एकैचोटि भन्दाखेरि यही भन्नु पर्ला, अलि मुस्किलै भयो, भर्ना हुन सकिनँ म है। त्यसपछि हामीले जोरपाटीमा गएँ, जोरपाटीमा पनि त्यस्तै किसिमको भयो, त्यहाँ पनि भर्ना हुन सकिनँ। अनि ल मैले सोचेँ, ल मेरो अब पढाइ भनौँ, मेरो लेखाइ भनौँ, मैले बोल्न जान्नुपर्ने भनौँ, यो सबै यही म्युजिकले र यो म्युजिकको आडमा चाहिँ म अब हिँड्छु भनेर मैले आफूलाई नै यो म्युजिकमा अर्पित गरेँ।
गायक अमात्यले साङ्गीतिक यात्राका क्रममा विभिन्न एल्बम र चलचित्रमा आफ्नो स्वर दिइसक्नु भएको छ। टेलिभिजन कार्यक्रम सृजनाको आधा घण्टामा साथीभाइका सहायताबाट गाउने अवसर पाउनुभएको र त्यहीँबाट प्राप्त गर्नुभएको सफलताले उहाँलाई यस क्षेत्रमा थप हौसला मिल्यो।
अब टेलिभिजनमा जुन सृजनाको आधा घन्टा भन्ने एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ म एउटा मात्रै गीत गाउँछु। त्यसमा पनि धेरै साथीहरूले हेल्प गरेर मलाई त्यतातिर पुर्याइदिनु भयो है। त्यहाँ जाने चान्स पाएँ मैले साथीहरूको हेल्पबाट। अनि मेरो दाई लगायत सबै साथीहरू मलाई जुन हेल्प गर्नुहुन्थ्यो उहाँहरू पनि सँगै गएर त्यहाँ चाहिँ एउटा मात्रै गीत गाउँछु भनेर गएको, एउटा मात्रै गीत गाउँछु भनेर जाँदाखेरि त्यहाँ मतलब शम्भुजित दाईले सुटिङ उ गर्नुभएको थियो। उहाँ चाहिँ एकदम प्रभावित भएर चाहिँ ल यसो भाइ तपाईँले चाहिँ यो आधा घन्टा पुरा कार्यक्रम तपाईँकै मात्रै गर्नु पर्यो, जसरी भए पनि अरूहरूको क्यान्सल भनेर। अनि अरूहरूको डेट ठिक गरेर अरूहरूको क्यान्सल गरेर त्यो दिन मेरो आधा घन्टा पुरा प्रोग्राम मैले प्र्याक्टिस नगरिकन पनि कति गीतहरू गाएँ, गाएर चाहिँ आधा घन्टा टोटल्ली आधा घन्टाको प्रोग्राम सुटिङ गरिदिनु भयो। त्यहाँदेखि मेरो यो फिल्ममा मेरो म लाइफमा आउने कार्य सुरु भयो भनौँ न, त्यो बेलादेखि सुरु भएको।
गायक अमात्यले गाउने क्रममा नै विवाह पनि गर्नुभयो। उहाँका श्रीमती ज्योत्सना अमात्य पनि गीत गाउने काम गर्नुहुन्छ। अमात्य दम्पति एक छोराको साथ आजभोलि समय बिताइरहनु भएको छ। एउटा अपाङ्ग व्यक्तिलाई आएको विवाहको प्रस्तावबारे झट्ट निर्णय लिन नसकेको क्षणको स्मरण गर्दै गायक अमात्य।
पोखरा जाने सिलसिलामा उसँग भेट भयो, उसले पनि एउटा प्रस्ताव राख्यो भनौँ न, म यसरी ऊ पनि आफ्नै किसिमको प्रतिभा भएको मान्छे हो, म यसरी सेवा गर्छु भन्ने उसले एउटा दर्शायो। दर्शाएपछि मैले कुरा गरेँ होइन, एकैचोटि त मैले हुन्छ त भन्दिनँ मैले। अब मेरो लागि पनि अचानक भयो त्यो कुरा, मैले सोचेको थिइनँ, अब अचानक भयो। अनि मैले कुरा गर्दाखेरि होइन म यसरी सेवा गर्छु होइन, मैले यसरी ठानेर नै मैले कुरा प्रपोज राखेको हो भनेर भनेपछि ल ठिकै छ, तिम्रो राम्रो भावना राम्रै रहेछ होइन, अब म के भनौँ भनेर मैले त्यस्तै किसिमको मैले स्वीकारेँ भनौँ न। स्वीकारेपछि हाम्रो सुरु भयो भनौँ न हाम्रो म्यारेज लाइफ।
हामी कहाँ अपाङ्गहरूलाई प्रोत्साहन हौसला दिनेको कमी त छँदैछ, उनीहरूलाई धेरै उपमा जोडेर उल्टै निराशा बनाइदिन्छन्। गायक अमात्यले पनि त्यस्तो परिस्थितिको सामना गर्नु पर्यो। अत्यन्तै दुःख पर्दा उहाँ आफ्नो मनले खाएको साथीसँग वेदना पोखेर त्यसलाई टार्ने गर्नुभएको छ। सम्झनुहुन्छ आउँदा पिँढीले पनि आफ्नो प्रतिभालाई जतिसुकै अप्ठ्यारो आइपर्दा पनि हार नमाने एक दिन अवश्य त्यो प्रतिभा स्थान पाउने कुरामा विश्वस्त हुनुहुन्छ गायक अमात्य।
अब राम्रो पनि गरेको छ, कति ठाउँमा नराम्रो पनि मैले आफ्नो अवस्था अनुसारले गर्दाखेरि मैले चाहिँ के सोच्ने गर्थेँ भने मेरो अब आफ्नै एउटा नेचरले गर्दाखेरि पनि अब मैले यस्तै किसिमको एउटा हुनु परेको होला भन्ने ठानेर म यही म्युजिकको आडमा म्युजिकलाई नै अगाडि राखेर म धैर्यता लिने गर्थेँ। अब दुःख त लाग्थ्यो नै होइन, दुःख लाग्नु भनेको एकदम दुःख लागेर कहिले त एकदम विभोर नै हुन्थ्यो। तर विभोर भएर पनि म चाहिँ आत्तिएन भनौँ न, आत्तिएन। मलाई हौसला, मलाई आत्तिने त्यस्तै सिचुएसन पऱ्यो भने म साथीहरूसँग रुमल लिन्थेँ, म रुमल लिने गर्छु कति साथीहरूसँग। अब मैले जुन जो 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 साथीहरूसँग चाहिँ मेरो एकदम अब मैले मनले खाएको साथीहरूसँग चाहिँ रुमल लिने गरेपछि त्यो किसिमको एउटा दुःख लाग्दो क्षण चाहिँ अलिकति शान्त हुन्थ्यो। उहाँहरूले पनि मैले भनेको जस्तै होइन, जसरी मैले अनुभव गर्दै गएँ, त्यसरी सङ्घर्ष गर्दै गएँ, त्यसै गरेर धैर्यता लिँदै नआत्तिकन नअत्तालिकन, आत्तिने र अत्तालिने त मान्छेलाई परिहाल्छ, त्यो म नआत्तियो भनेर मैले ठोक्का दिएर पनि भन्न मिल्दैन, दुःख लाग्छ नै होइन। तर हामीले दुःख लाग्यो भने हामीले अब रुनु हिचकिचाउनु त भएन नि। आखिर त्यो रुनु हिचकिचायो भने त्यो आफैलाई नै मात्रै हुने, सीमित हुने हो।
बौद्धिक विकास सामान्य मानिसहरू सरह नभएकाहरूलाई नै सुस्त मनस्थिति वा बौद्धिक अपाङ्ग भनिन्छ। यस्ता व्यक्तिहरूले पुनर्स्थापनको उचित अवसर पाउन सकेको खण्डमा सामान्य व्यक्तिहरू सरह नै हुन सक्छन् भन्ने प्रमाणित गरिदिएका छन् शशीबाबुका आमा बुवाले। अब सोही कुरा सुनौ शशीबाबु पौडेलबाट।
मेरो नाम शशीबाबु पौडेल हो। मेरो जन्म 2037 साल असार 1 गते भएको हो। मेरो घर हेटौँडा नगरपालिका वडा नम्बर 11 मा पर्छ र म व्यक्ति हुँ। म अहिले पारिवारिक सल्लाहमा पनि अब बुवा आमा दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई एकदम सहयोग गर्नुभएको छ र कुनै पनि कार्यक्रम जाँदा मलाई रोकटोक गर्नुहुन्न, जान दिनुहुन्छ, सिक्नुपर्छ भनेर उहाँले मलाई सन्देश दिनुहुन्छ। म पहिला चाहिँ अब हेटौँडा गाउँमै नर्भिसमा पढेँ, 3 कक्षा पढेको, अब पढ्न आएन अनि 3 कक्षा फेल भएर अनि म चाहिँ अब बुवाहरूसँगै काठमाडौँ आएँ 48 सालमै आएर म अनि त्यही अब मलाई चाहिँ सावित्री शर्मा देवकोटाले बुवासँग चिनजान गरेर यो यस्तो छ भनेर सुषमा लाउनुहोस् भनेर उहाँले सन्देश दिनुभयो र त्यही अनुसारमा उहाँले अनि निर्मल बाल विकास विद्यालयमा मलाई लैजानुभयो र त्यहाँ जाँदा डाक्टर काव्य चक्रवर्तीले हेर्दाखेरि यो सुस्त मनुष्य भएको कुरा उहाँले बताउनु भएको छ। मैले पहिला सिकेको थिएँ, अब मैनबत्तीहरू सिकेँ, अलिअलि पढ्न जाने होइन। उहाँले 3 महिने तालिम दिनुभएको थियो अनि मैले 3 महिने त्यसको मैले सर्टिफिकेट पनि पाएको छु। अहिले म चाहिँ सहायक टिचर भएर त्यो स्कुलमै सर्भिसलाई सहयोग गर्छु, भाइ बहिनीहरूलाई हेर्छु। अब उनीहरूलाई कस्तो गर्नुपर्छ भने उनीहरूलाई थुनेर राख्नु हुँदैन, उनीहरूलाई के सिकेर उनीहरूलाई पढ्न लगायो भने उनीहरूलाई काम लगाउनुपर्छ भन्ने जस्तो म उदाहरण लिउँ। मैले पनि म बाल्यकालमै सुस्थ भए तापनि मेरो बुवा आमालाई, मेरो घर परिवारलाई, गाउँ समाजलाई थाहा थिएन र काठमाडौँ आएपछि मात्रै बुवा आमालाई यो सुस्थ हो भनेर थाहा भयो र गाउँमा कस्तो थियो भने यो लाटो हो भन्ने कुराहरू हुन्थ्यो। तर काठमाडौँ आइसकेपछिको अवस्थामा त्यो म सुस्थमय भएको कुरा थिएँ। डाक्टरहरूले र त्यहाँका स्कुलका टिचरहरूले भनेर थाहा भएपछि मलाई र मेरो बुवा आमालाई जानकारी भयो। मैले त्यहाँ जाँदा नै मैले अहिले जस्तो म पत्र पत्रिका पढ्छु होइन, अब मैले त्यहाँ अब किताबै पढ्छु। अब त्यहाँ मैले अब अरूले नजाने पनि मैले सर्भिसको अगाडि त कमसेकम मैले पत्रिका त पढेर सुन्न सक्छु। अब त्यस्तो व्यक्तिलाई के गर्ने भने अभिभावकलाई अभिभावक सुस्थमति तालिम दिनुपर्छ। राज्यबाट पनि सुस्थ मनुष्य भएका व्यक्तिहरूको लागि कार्यक्रमहरू लिएर आउनुपर्छ र भव्य रूपमा आउनुपर्छ र त्यस्तो व्यक्तिहरूलाई हाम्रो संस्थाले पनि खोजी नीति गर्नुपर्छ जस्तो मलाई लाग्छ। र गऱ्यो भने मात्रै अनि त्यो व्यक्तिहरू बाहिर आउन सक्छन् र हामीले खोजी गरेन भने उनीहरू जताततै हुन्छन् र अभिभावकले पनि मेरो स्वस्थ छोरा छ भनेर कहिले पनि भन्दैन। आवश्यकताभन्दा बढी खर्च गर्ने तर अपाङ्गहरू व्यक्तिहरूलाई चाहिँ कार्यक्रम नल्याउने र संस्थाहरूलाई पनि वास्ता नगर्ने गर्नु हुँदैन, गर्नुपर्छ। किनभने त्यो सरकारले सुस्थ मानिस भएका व्यक्तिहरूको लागि नि 75 जिल्लामा सङ्घ संस्थाहरू जिल्ला शाखाहरू गठन गर्नुपर्छ भन्ने मलाई लागेको छ।
कार्यक्रम सुनेर नियमित श्रोता साथीहरूले श्रोता क्लब गठन गरेको जानकारी पत्र मार्फत पठाउनु भएको छ। श्रोता क्लब गठनको जानकारी यस प्रकार छ।
जनचेतना अपाङ्ग आवाज रेडियो श्रोता क्लब धुवाकोट गाविस वडा नम्बर 8 धादिङमा दिनेश प्रसाद अधिकारीको अध्यक्षतामा 5 सदस्यीय श्रोता क्लब गठन भएको छ। त्यसैगरी कृष्णबहादुर बुढाथोकीको अध्यक्षतामा 13 सदस्यीय सेती देवी सामुदायिक अपाङ्ग आवाज रेडियो श्रोता क्लब पवटी गाविस वडा नम्बर 2 जामुनी दोलखामा गठन भएको छ। त्यसैगरी कैलावती अपाङ्ग आवाज रेडियो श्रोता क्लब बेलकोट 7 अमारे देउडी नुवाकोटमा पुमाराज तिवारीको अध्यक्षतामा 8 सदस्यीय श्रोता क्लब गठन भएको छ। त्यसैगरी लक्ष्मण साईको अध्यक्षतामा 9 सदस्यीय लक्ष्मण रेखा अपाङ्ग आवाज रेडियो श्रोता क्लब क्याक्नी गाविस वडा नम्बर 1 पुरकोट स्याङ्जामा गठन भएको छ। त्यसैगरी अपाङ्ग आवाज रेडियो श्रोता क्लब कमलामाई 16 भीमान सिन्धुलीमा दुर्गा प्रसाद घिमिरेको अध्यक्षतामा 5 सदस्यीय श्रोता क्लब गठन भएको छ। त्यसैगरी देवराज गजुरेलको अध्यक्षतामा 9 सदस्यीय माझडाँडा अपाङ्ग आवाज रेडियो श्रोता क्लब जिलिङ गाविस वडा नम्बर 9 नुवाकोटमा गठन भएको छ।
कार्यक्रमको अन्त्यमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिताको शीर्षक अन्तिम एकपटक मागी खाने अपाङ्गहरूको पुनर्स्थापनको लागि के गरिनुपर्छ? शीर्षक पुनः एकपटक मागी खाने अपाङ्गहरूको पुनर्स्थापनको लागि के गरिनुपर्छ? यस शीर्षकमा 500 शब्दभन्दा बढाई तपाईँ आफ्नो विचार असोज 9 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी पठाउनुहोला। हामीलाई पत्र पठाउने ठेगाना यस प्रकार छ। कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्पर्क गर्नुपर्दा हाम्रो नम्बर छ 493211 अथवा 231159।
इमेलका सुविधा भएका श्रोताहरूको लागि इमेल ठेगाना छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथीहरू सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।